जापानमा पाँचजना स्टुडेन्टहरूलाई चाहिँ उनीहरू इक्जाममा फेल भएको भनेर नेपाल फर्काइदिन लागेको छ अरे। यो न्युज अहिले एकदमै ट्रेन्डिङमा छ। जापानमा चाहिँ कुनै कुनै खालको स्कुल चाहिँ यस्तो खालको हुँदो रहेछ है। अब प्रायः जसो अरू स्कुल चाहिँ हुँदैन। नेपालमा धेरै स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि टेन्सन होला क्या, जापान गए चाहिँ हामीलाई नि यस्तो होला। त्यस्तो हुँदैन, रिइक्जाम दिन पाउँछ। रिइक्जामको कुनै कुनैमा फाइन लाग्छ, कुनैमा भने लाग्दैन, त्यस्तो खालको हुन्छ। त्यही भएर तपाईँहरू निर्धक्क भएर आउँदा हुन्छ। अब यो पाँचजनाहरूको भाग्य नै त्यस्तो हो कि अब के हो, उनीहरू भर्खर 8 महिना भएर रहेछ जापान आएको होइन, 8 महिना भएर रहेछ। अनि अब यिनीहरूलाई अब यस्तो खालको अब इक्जाम फेल भयो भनेर नेपाल पठाइदिनलाई अब चाहिँ रेडी गरिसकेका छ अरे भनेर न्युज आएको छ। तर नेपालमा बस्ने स्टुडेन्टहरू फेरि डराउनु चाहिँ भएन है, यस्तो हुँदैन है। प्रायः जसो जापानको स्कुलहरूमा रिइक्जाम दिने, रिइक्जाम दिएर पास दुईचोटि तिनचोटिसम्म रिइक्जाम दिन पाउने तरिका चाहिँ चान्सहरू हुन्छ। त्यही भएर टेन्सन लिन चाहिँ पर्दैन। तर जापानमा अहिले धेरै नियम कानुनहरू कडा गरिरहेको छ क्या, केबिसी गरिरहेको छ, त्यसले गर्दा चाहिँ यस्तो खालको नियम भएको हो। तपाईँहरू चाहिँ नयाँहरू चाहिँ टेन्सन लिनु पर्दैन है त। त्यही भएर टेक केयर। अब जापानमा आउँदा चाहिँ अलिक पढ्नुपर्छ भन्ने धारणा चाहिँ राख्नु पर्यो है।